त्यति बेलाको मैले बुझेको त्यो परिवेश अनुसार बहुत कठिन छ है नेपाली म्युजिक इन्डस्ट्रीमा कुनै पनि स्थान बनाउनलाई बहुत कठिन छ भन्ने,
कठिनता चाहिँ कुन कुन कुरामा आउँदो रहेछ?
किन अवसरहरू कम थिए। तर म अगाडि बढ्दै गर्दा त्यस्ता धेरै सोहरू आउन थाल्यो, अवसरहरू सिर्जित हुँदै गएको थियो। म त्यही भएर भाग्यमानी ठान्छु। म जब मैले पनि उमेर बढ्दै गएँ, म सिक्दै गएँ। जस्तो मैले पोखरामै पनि पोखरा आइडल भन्ने भाग लिन पाएँ, त्यो भर्खर भर्खर सुरु भएको थियो कि त्यस्तो नेपाली तारा भर्खर सुरु भएको थियो नेपालमा।
ए प्रतियोगिताहरू विभिन्न होइन? हजुर।
हुन त टेलिभिजनहरूमा हामीले देख्थ्यौँ बागिनाहरू यताउति, त्यो पहुँच हाम्रो पहुँचभन्दा धेरै टाढा थियो होइन।
हो।
टेलिभिजन हेर्थ्यौँ मात्रै पनि, कसरी पुग्ने कसरी कम्पिट गर्ने भनेर त्यो एउटा भित्र डर पनि हुन्थ्यो, सक्छु कि सक्दिनँ त्यो स्टेज चढ्न भन्ने हुन्थ्यो। तर पोखरामा त्यो पोखराको प्रोग्रामहरू, त्यो रियालिटी सोजहरूमा लड्दै गर्दा, त्यो भर्खर भर्खर सुरु हुँदै गर्दा बिग आइकन भन्ने आयो, म धेरै अनि खोजी प्रतिभाको आयो नेपाल टेलिभिजनमा। अनि यो हुँदै गर्दा अनि त्यो म पनि आफू पनि बढ्दै अगाडि बढ्दै जाने, मलाई पनि अवसरहरू बाटो खुल्दै गयो जस्तो भयो मात्रै।
हजुर।